थियो हाम्रो देश कुन हालतमा पुगिसक्यो, मान्छे मात्र होइन यहाँ बुझेर कुकुरले नै भुकिसक्यो। कोही छैन देशमा युवा सबैजना खाडी पस्छन्, बाँदरहरूले चला देशमा अझ बाँदरहरू मात्रै बस्छन्। तिमीहरू यो व्यवस्थाबाट न्याय मिल्दैन, प्रमाण पनि भइरहेछ। स्वयं सुशीला कार्की आमाले भनिदिनु भयो, म सक्दिनँ है तिमीहरूको माग पुरा गर्न, मेरो काम भनेको निर्वाचन गर्नु, निर्वाचन गर्छु भनिसके। मेरो कुरा त सत्य हुँदै आयो नि त। अब उनीहरूको नेतृत्वमा मैले परिपक्वता देखिनँ, उनीहरू जल्दो बल्दो भए पनि मैले उनीहरूको विचारमा एउटा नेतृत्व जेन्जीहरूलाई एकीकृत गर्न सक्ने अनि नेतृत्व गर्न सक्ने, हरेकको आवाज लान सक्ने देखिनँ। त्यसै मैले साथ नदिएको र मैले अपिल पनि नगरेको। प्रधानमन्त्रीमा पनि अपरिपक्वता छ, प्रधानमन्त्री बनाउने जेन्जी नेतृत्व युवामा पनि अपरिपक्वता छ।
अपरिपक्वता 28 वर्षमा कसले विद्वता हासिल गर्छ ल भन्नुहोस् त? जेएनजीले त अरूको सल्लाह लिनुपर्छ होला नि त, समर्थन गर्नुपर्छ होला, मिल्नुपर्छ होला। यी जेएनजीको समूह यहाँ जम्मा हुँदैछ माइती मण्डलामा प्रहरीले गरेको दमनको विरुद्धमा आवाज उठाउनलाई। तपाईँ एक्लो एकल काटे हुनुभयो क्या तपाईँ चाहिँ?
र यस्तो अपरिपक्वता हुन्छ मान्छेमा, समयअनुसार बुझ्दै जाने हो।
होइन, विशेष गरी जेएनजीमा बढी हुन्छ क्या
2 महिना भयो, 2 महिनासम्म पनि बुद्धि आउँदैन, 2 महिनासम्म पनि सुशीला कार्की सरकारले हामीलाई न्याय दिँदैन, यो व्यवस्थाले न्याय दिँदैन, अब व्यवस्था नै ढाल्नुपर्छ भन्ने बुद्धि आउँदैन यिनीहरूको। होला हिजोको बेलामा अवस्था त्यस्तै थियो, उनीहरूलाई सुशीला कार्की राख्नै पर्ने थियो, देशमा ठुलो द्वन्द्व नहोस् भन्नका लागि राख्नै पर्ने थियो। 2 महिना बितिसक्यो, अब त बुझ्छन् नि त, अब त बुझ्नु पर्यो नि त, अझै पनि नबुझ्ने? अवस्था बदल्नका लागि कसले बदलिदिने? सुशीला कार्की आमाले हेरिहाल्यो। सुशीला कार्की आमाको सरकार ढल्यो भने पनि त्यही व्यक्तिहरू आउँछन् जो भ्रष्टाचारको मुद्दामा फँसेका छन्, जो बलात्कारको मुद्दामा फँसेका छन्, जो चाहिँ अब अहिलेसम्म काण्डै काण्डमा फँसेका छन्, त्यही पुराना व्यक्तिहरू आउँछन्। अनि उनीहरू आएर व्यवस्था बदलिन्छ, अवस्था बदलिन्छ।
अवस्थै बदल्ने त यो 6 महिनाको कार्यकाल भएको सरकारले त कहाँ अवस्था बदल्न सक्छ र? चुनाव गराउनु त हो नि यसले, होइन? अनि दमन गरेकाहरूलाई, दमनकारीलाई, भ्रष्टाचारीलाई अथवा घुसपेट गर्नेहरूलाई कारवाही गर्ने त हो नि, होइन?
हो, त्यो पनि गर्न सक्नु भएन,
व्यवस्था परिवर्तन गर्ने यो सरकारको म्यान्डेटै होइन त।
एकदमै होइन त्यो।
अब होइन भने तपाईँले जबरजस्ती गर्न पाइन्छ?
अनि यो व्यवस्थाले हामीलाई न्याय दिइसकेपछि विकल्पमा रोज्ने कि नरोज्ने क्या साथीहरू, यति मात्र भनिदेऊ तिमीहरूले। मेरो ऱ्यापबाट भनेको थिएँ लिङ्गले होइन देश क्षमताले चलाउने भनेर, तर महिला त जानुभयो, तर क्षमतावान महिला जानु भएन, यही दुःख छ मलाई। क्षमतै नभएर त आज हामी रोडमा छौँ।
त्यसो भए कोसँग थियो? केपी शर्मा ओलीसँग थियो त्यसो भए?
पुरानो व्यक्तिहरू कसैसँग पनि छैन, उनीहरूको क्षमता हुन्थ्यो भने आज देश साँच्चीकै स्विजरल्यान्ड, अमेरिका, अस्ट्रेलिया बनिसक्थ्यो।
त तपाईँ त महिलाको हकहितको लागि धेरै ऱ्याप हान्नु, तपाईँको ऱ्यापको सुरुवातै महिलाको हकहितको लागि भएको थियो। अब महिलाको हकहितको लागि भएको ऱ्याप गर्ने मान्छेले अब महिला प्रधानमन्त्री हुँदा पनि खुसी छैन भने तपाईँ कसले खुसी हुन्थ्यो भन्नु त?
महिला भन्नाले जय नारी भनेर नारी नै सधैँ जय हुनुपर्छ, नारी नै सत्य हो भन्ने नारी होइन है। म नारीमा पनि कस्तो नारी हुँ भने सहीलाई सही भनेर गलतलाई गलत भन्ने नारी हुँ। यदि सुशीला कार्की आमा नारी भए पनि गलत छन् भने मैले गलत छन् भनिदिनुपर्छ। उहाँले हाम्रो रितिएको कोखको न्याय दिनु भएन, पुसिएको सिन्दुरको न्याय दिनु भएन, अनि लुटिएको अस्मिताको न्याय दिनु भएन, खोसिएको अधिकारको न्याय दिनु भएन। त्यस्तो नारीलाई म कसरी नारी भन्न सक्छु? उहाँ नारी होइन, नारी भए पनि एउटा गुडियाको नारी हो, तर वास्तवमा हुनुपर्ने नारीको गुण उहाँमा छैन।
आमरण अनसन भनेको तपाईँलाई थाहा छ नि है, पानी खाना केही नखाएर बस्ने अनसन है।
हजुर हजुर
तपाईँले सुरु दिन भन्नुभएको थियो मलाई कि म आमरण अनसन बस्दैछु भनेर।
हजुर।
तपाईँ अहिलेसम्म पानी र अन्न नखाएको भए तपाईँ त यहाँ रहनुहुन्थेन। तपाईँ चाहिँ कसरी रहनु भएको छ? बेलुकातिर गएर खानुहुन्छ क्या?
मैले 5 दिनसम्म चाहिँ नखाइकन बस्दाखेरि मेरो आफ्नै अवस्थाले ढल्नु पर्यो, मलाई रिङ्गाटा लाग्ने ढल्ने भइसकेपछि फलफुल र पानी खाएर बाँचेको छु।
जस तपाईँले आमरण अनसनलाई तोड्नुभयो, सामान्य अनसनमा आउनुभयो।
हजुर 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 हजुर।
तपाईँले भन्नुभएको थिएन नि त आमरण अनसन सुरुमा भनिदिने, डरलाग्दो घोषणा गरिदिने, त्यसपछि खाइदिने फ्याट्टै।
यस्तो थियो, हाम्रो सरकारको ध्यान आकर्षण गराउनका लागि मैले यो विकल्प रोजेको हो। जब मलाई 5 दिनसम्म पनि म भोकै बस्दाखेरि ध्यान आकर्षण हुने सम्भावना मैले देखिनँ।
ध्यान आकर्षण त हुने कुरा भयो नि, तपाईँ झन् पातलो दुब्लो हुनुभयो नि त।
हजुर। अनि हजुर सबै शुभचिन्तकले के भन्नुभयो भने तिमी जस्तो सयौँ मरिसके है, मरेर यिनीहरूले झन् तिमीलाई उनीहरूलाई फाइदा हुने, तिमीलाई हुने होइन भने। र म एउटा कुरा आज के खुलासा गर्छु,
भनेपछि तपाईँलाई आफ्नो ज्यानको माया लाग्यो, सिधै भन्नुहोस् न।
हजुर,
सुरुमा ज्यान फालेर आएको भन्नुहुन्थ्यो, पछि ज्यानको माया लाग्यो।
सरकारको ध्यान आकर्षण गराउनको लागि मैले बोल्नै पर्ने थियो, मैले बोलेँ, तर सरकार कस्तो छ भन्ने कुरा मैले बुझेँ, त्यसपछि मैले खाएँ। तर मैले आफ्नो शरीरको लागि खाएको होइन, मैले मेरो सपनाको लागि खाएको, किनकि मैले हरेक देशको जनताको लागि, दिदीबहिनीको लागि, दाजुभाइको लागि र मेरो माटोको लागि मसँग पनि योजनाहरू छन्। यदि म सरकारमा गएँ भने म यस्तो गर्छु भन्ने योजनाहरू छन्। म मरेँ भने मेरो सपना कसले पुरा गरिदिन्छ? ल म त मरौँला, मलाई मर्न चिन्ता छैन, कसम मलाई चिन्ता छैन। यी पापीहरूले चलाएको देशमा मलाई बस्नु छैन, यी भ्रष्टाचारी बलात्कारीले चलाएको देशमा। तर म मरेँ भने यहाँ हेर्नुहोस् है, यो एउटा कपी छ क्या है, यस्तो कपी मसँग धेरै छन् क्या। जब हजुर म मेरो देश हजुर योजनाहरू छन्, अनि म मऱ्यो भने मेरो सपना कसले पुरा गरिदिन्छ?
तपाईँ आफै लेख्नु भएको थियो, तपाईँको योजना छ।
म त्यसको लागि पनि मर्न सक्दिनँ क्या, मेरो सपनाको लागि पनि मर्न सक्दिनँ। मेरो सपना मेरो व्यक्तिगत भइदिएको भए म मर्थेँ, तर मेरो माटोसँग जोडिया छ, यहाँको जनतासँग जोडिया छ। त्यसैले म आह्वान गर्दैछु, म आफूलाई चिनाउँदैछु, जब मलाई सबैले सपोर्ट गर्नुहुन्छ, यदि म नेतृत्व लिन तयार छु, के अरे नेतृत्व लिनको लायक छु भने कसरी विश्वास गर्नुहुन्छ भने म मेरो योजना लिएर अगाडि बढ्छु।
लक्ष्मी देवीजी, तपाईँलाई प्रधानमन्त्री गृहमन्त्री कोही पनि भेट्न आउनु भएन। हेर्नुहोस् त, तपाईँको भन्दा पछि अनसन सुरु गर्नुभएको एकजना व्यक्तिलाई त गृहमन्त्री आएर भेट्नुभयो, तपाईँलाई चाहिँ कोही भेट्न आउनु भएन। तपाईँको मागमा दम छैन कि क्या हो?
यस्तो हुन्छ, म भनेको निस्वार्थ, हजुर, म भनेको निस्वार्थ प्रेम, देश प्रेमले निस्किएको मानिस हुँ र मेरो माग भनेको सिधै व्यवस्था परिवर्तनसँग छ।
साँच्चै भनेको हो,
जबकि यो व्यवस्था जटिल माग छ, अनि उहाँहरू भनेको त यो राजनीतिको नीतिमा राज गरेर आजसम्म पैसा कोठा कोठामा राखेर आफ्नो,
जटिल माग छ भनौँ न, जटिल माग छ। कहाँ आजसम्म मैले भनेको अहिलेको गृहमन्त्री प्रधानमन्त्री कुरा अरे, उहाँहरूले त कति राज गर्नुभयो, जम्मा 2 महिना त हुँदैछ।
अनि उहाँहरूलाई ल्याउने सरकार पनि को हो त? सुशीला कार्की आमाबाट आउनु भएन। राम पनि रावण पनि जन्मेका छन् यद्यतिमा मानिसको भेषमा, ताली लाउने पनि उस्तै, भाषण गर्ने पनि उस्तै, जन्मिनलाई पुगे म चाहिँ पागलहरूको देशमा, गर्ने चाहिँ केही होइन नेताहरूको ठुला ठुला कुरा छन्, बोल्दा बोल्दै जान्छन् कुन दिन सबैजना बुढा छन्, आफू ढलेसँगै हो कि देश पनि ढलाउने, देश ढल्नु पूर्व अब युवा देश चलाउने, कहिलेसम्म बस्ने दिन गन्ने यिनले विकास गर्लान् भनी बाहना हो देशको माया सबलाई आफ्नो स्वार्थ छ नि, भरमा बाँचिरहेछन् मेरो जति छैन भनी, देशभक्ति नाप्ने कुनै यन्त्र हुन्थ्यो भनी देखाइदिन्थे कति बग्छ नसाभित्र फिक्का बन्थ्यो सागर पनि, कहिलेसम्म बस्ने दिन गर्ने हत्या हिंसा बलात्कार अन्त्य भई सुख दिन आउँछ भनी, बस्नु छैन मलाई तेरो ठाउँमा देखाइदे नि त मैले गर्ने काम गरी, आखिर एउटै हो नि तैँले गरे पनि मैले गरे पनि, गरी खाने ठाउँ छैन शान्ति खोज्न कहाँ जाने, इमान बेच्ने बाँचिरहेछन् इमान्दारले के बेचेर खाने, पैसा पावर भएपछि लाटो पनि हुँदो रहेछ जानी बाटो बाटो हुन खोजे, चलन खुट्टा तानी तेरो कानुन दैव जानुन सम्झिदानी हाँसो लाग्छ तर पनि बाध्य बाछो मानी, हुने खानेले त किन्छ न्याय नहुनेले खोज्दै कहाँ जाने, जानलाई त देख्छु फेरि जहाँ पनि गएको छ, रोटा बसी कराएको छ, 4 दिनपछि आवाज फेरि हराएको छ, मारे हुन्छ आशा अब यस्तै हो नि नेताहरूले गर्न, मैले पनि छोडिसकेँ अब इन्स डर्न, देशकै लागि मर्छु साला परिहाल्छ एक दिन त मर्न, कस्तो थियो हाम्रो देश कुन हालतमा पुगिसक्यो, मान्छे मात्र होइन यहाँ बुझेर कुकुरले नै भुकिसक्यो, कोही छैन देशमा युवा सबैजना खाडी पस्छन्, बाँदरहरूले चला देशमा अझ बाँदरहरू मात्रै बस्छन्, अझै नेताहरू भने हाँसिरहेछन् मारेर नै जनताको आयु खोसी बाँचिरहेछन्, अझै भन्दै यसको तान्यो त्यसको तान्यो अब कसको तान्ने, तै राजा मै रानी कसले दिने पानी, तै चुप मै चुप छैन रहेछ बोल्ने बानी, बोलिन् पनि कसरी, तै चोर मै चोर कसले गर्ने ठुलो स्वर, गर्यो भने स्वर रहेछ यहाँ खोर जानी।
तपाईँको आफ्नै शब्द हो यो, के हो खास?
हजुर
तपाईँ आफै लेख्नुभयो यो?
हजुर
यो त खासमा रेकर्ड गरेर प्रकाशन गर्नुपर्ने अथवा प्रसारण गर्नुपर्ने जस्तो देखिन्छ है, तर त्योभन्दा पनि यसको शब्दमा त गहिराइ धेरै छ।
हजुर, त्यो नि समय आउँछ यसमा। हजुर, बुढा खाडाले देश चलाए, यिनीहरू नमरुन्जेलसम्म कुर्सी छोड्दैनन्, हाम्रो पालो आउँदैन। अब यिनीहरू मर्नुभन्दा पहिला हामीले देश चलाउनु पर्यो। अनि यहाँ हुने खानेले मात्रै कानुन किने, नहुनेले रोडमा बस्नु पर्यो, रोडमा बसे पनि न्याय पाइएन। अब नेताहरू भनेको चाहिँ कस्तो हुन थाल्यो भने सबैजना राजा बन्ने, सबैजना रानी बन्ने, अनि हामीलाई चाहिँ सधैँ नोकरान जस्तो सम्झिने, अनि त्यो सबैजना युवाहरू विदेश बस्ने, अनि यिनीहरूले चाहिँ हामी बोल्न थाल्यो भने हामीलाई जेलमा लैजाने, यस्तो प्रविधि भयो भनेर सन्देश दिनको लागि मैले युवालाई तताउनका लागि लेखेको।
तपाईँको यो ऱ्यापको भाव निकै गहिरो छ होइन, तर तपाईँको मनमा चाहिँ पहिरो छ। तपाईँहरू एक महिना भइसक्यो, एक महिना ल ल जे
हजुर हजुर भन्नु।
मिराज ढुङ्गाना लगायतको टोलीलाई सिंहदरबार बालुवाटारमा प्रधानमन्त्रीलाई भेट्न ज्ञापन पत्र बुझ्नु पनि दिइरहेको छैन, प्रहरीले घिसार्दै लखेटिरहेछ। तपाईँ माइतीघर मण्डलामा अनसनमा हुनुहुन्छ, तपाईँ अनसन कहिलेसम्म बस्ने र मिराज ढुङ्गानामाथि जेएनजीका समूहहरूमाथि प्रहरीले गरेको धरपकडलाई तपाईँले कसरी लिनुभएको छ देवीजी?
म त्यो कुरालाई कसरी लिन्छु भने मिराज ढुङ्गाना लगायत दुई चारजना जो प्रतिनिधित्व गरेर जानु भएको छ जेन्जी पुस्ताहरू, उहाँहरूमा नै अपरिपक्वता छ। उहाँहरू तातो रगतले सधैँ सिंहदरबार छिर्नुपर्ने अनि एक दिन छिर्न नपाउँदा चाहिँ आफ्नो बल प्रयोग गर्नुपर्ने। उहाँहरूको यदि आवाज समस्त जेन्जीको हो भने समस्त जेन्जीहरूलाई एक गर्नै सक्नु भएको छैन। म त जेन्जी नेतृत्व गरेर जाने युवाहरूमै दोष देख्छु, सरकारलाई दोष दिन्न।
भनेपछि मिराज ढुङ्गाना नै गतिलो हुनुहुन्न, मतलब बल जबरजस्ती प्रयोग गर्न खोज्नु भन्दै हुनुहुन्छ तपाईँ।
म सिधै त्यही हो भन्छु, किनकि हामी भनेको विचार लिएर जाने हो, हामी भनेको परिवर्तनको आवाज लिएर जाने हो।
तर प्रधानमन्त्रीले भेट्ने समय र स्थान दिनु भएन र नि त फेरि।
उहाँहरूले धेरैचोटि भेट्नु भइसक्यो, 2 महिनासम्म भेटेको हो नि त, के गर्नुभयो त? अनि वास्तवमा वास्तविक जेन्जीको आवाज के छ? रोडमा आएर एक दिन सोच्नुभयो, 10 दिनसम्म यहाँ एउटा भाइ अनसन बस्यो, ऊ मोर्चा जस्तो भयो, अनि ऊ हस्पिटल गयो, अनि घर गयो, उसलाई भेट्न आएन उसले। यहाँ हामी घाइते साथीहरूसँग मैले साथ दिइरहेको छु, यहाँ भेट्न आउँदैन। ऊ वास्तवमा जेन्जीहरू को हो, कस्तो जेन्जीको आवाज लैजाने हो भन्ने उसलाई थाहा छैन। अनि ऊ आफ्नै मन लाग्दीले गएर हुन्छ त?
भनेपछि जेन्जी मिराज ढुङ्गाना सहितका जेन्जीका समूहलाई प्रधानमन्त्रीले भेट्ने समय नदिनु, स्थान नदिनु भनेको ठिक हो तपाईँको विचारमा?
होइन।
अनि तपाईँलाई पनि त भेट्न आउनु भन्यो नि प्रधानमन्त्रीज्यू, होइन?
हजुर, समय नदिनु पनि गलत हो, नभेट्नु पनि गलत हो, तर समय दिनुभएको हो, भेटेको पनि हो, तर त्यसले के गर्यो क्या? भयो चाहिँ के? वास्तवमा लैजानु पर्ने आवाज कस्तो हो र लैजानु पर्ने विचार के हो, माग्नुपर्ने कुराहरू के हो, एकजुटकै छैन क्या, जेन्जीहरू एकजुट छैन। त्यसैले एकजुट नभइकन यो एकजना गएर हुने कुरा होइन क्या, एकजुट गर्नुपर्ने हो जेन्जी नेतृत्व लिने व्यक्तिले भन्नु खोजेको।
अनि तपाईँ चाहिँ माइतीघर मण्डलामा अनसन बसिरहने कि सिंहदरबार बालुवाटारतिर गएर पनि प्रधानमन्त्रीसँग कुरा गर्ने, तपाईँले आफ्नो तर्फबाट ज्ञापन पत्र बुझाउने, तपाईँ पनि आफ्नो माग चाहिँ तपाईँको ठिक छैन कि क्या हो? खास तपाईँ किन यहाँ जहिले पनि?
हजुर, यस्तो हुन्छ, अब लम्बी रेसको घोडा भनिन्छ नि कहिलेकाहीँ, जो मान्छे चाहिँ पछिको लागि सोचेर आएको हुन्छ उसले हतार गर्दैन क्या। मैले भनेको तात्तातै खाउँ जल्दी मरौँ भन्ने नेचरको मान्छे होइन, म ठुलो योजना बोकेर आएको मान्छे हो है। त्यो योजना सुनाउने पनि समय आउँछ, अवस्था आउँछ, तर अहिले यहाँ बसेर चाहिँ मैले मेन जेन्जीहरूलाई चाहिँ यो व्यवस्थाबाट हामीलाई न्याय मिल्दैन, हामीले व्यवस्था नै ढाल्नुपर्छ भन्नको लागि आएको हो। जबसम्म उनीहरूले बुझ्दैनन् तबसम्म म यहाँ बस्छु भनेको हो। तर पनि उनीहरूले बुझ्लान् र अनि व्यवस्था बदलौँला भन्दा भन्दै निर्वाचन हुने भयो भने म तात्तिन्छु, समय आयो भने।
लक्ष्मी देवीजी, तपाईँको कुरा के छ भने नि 20-25वटा जेन्जीका समूहहरू ग्रुपहरू गएर प्रधानमन्त्रीलाई भेट्न नपाइसकेपछि प्रमुख सल्लाहकारलाई भेटेर पत्र बुझाएका छन्, होइन, मागपत्र बुझाएका छन्। अब उहाँहरूले के भन्नुहुन्छ थाहा छ तपाईँलाई? सामान्य माग भए त हामी पुरा गरिदिन्थ्यौँ, व्यवस्था परिवर्तनको माग गर्नुहुन्छ, अनि त्यसपछि तपाईँको चाहिँ ठुला ठुला मागहरू जो अहिले पुरा गर्न सकिँदैन ती मागहरू लिएर जेन्जीहरू आउनुहुन्छ, त्यस्ता जेन्जीलाई कतिचोटि भेट्नु हामीले भनेर भन्नुभएको छ। तपाईँहरूलाई त भेट्ने नाम निशाना कुनै प्लान नै छैन प्रधानमन्त्रीको। अनि तपाईँको यो अनसन त खेर गएन भने
हजुर, जहाँसम्म लाग्छ व्यवस्था परिवर्तनको लागि कुनै जेन्जीले माग गरेको छैनन्, उनीहरूले यही सरकारसँग न्याय मागिरहेका छन्। यो सरकारले न्याय दिँदैन र व्यवस्था बदल्नुपर्छ भन्ने सायद म एक्लै हो, तर
कहाँ राजावादीको जेन्जीको समूह धेरै ठुलो छ नि, तपाईँ एक्लै कहाँ हो त? बरु तपाईँ चाहिँ एक्लै हुनुहुन्छ, उहाँहरूले साथ दिनु भएन भन्नुहोस् न।
उहाँहरूले चाहिँ यही सरकारसँग न्याय माग्नु भएको छ क्या। मैले यहाँ बसेर पटक पटक यो व्यवस्थाले हामीलाई न्याय दिँदैन भन्ने म मात्रै हो क्या। मेरै राजावादी जेन्जीहरूले पनि यही सरकारसँग न्याय मागिरहेछन्, मैले मागेको छैन। यदि मागे भने पनि होइन, मागे भने पनि यो सुशीला कार्कीको सरकार नढलिकन अर्को व्यक्ति नआइकन हुँदैन भनिदिइसकेको छु मैले।
तपाईँ पनि जेन्जी हुनुहुन्छ होइन?
हजुर,
अब प्रहरीले जेन्जीलाई भित्र छिर्न दिएन, प्रधानमन्त्रीसँग वार्ता गर्न पनि ठुलो क्या भगवान्सँग भेट हुने जस्तो कुरा त्यति असम्भव जस्तो हुन थाल्यो होइन? तपाईँले ती जेन्जीको समूहलाई समर्थन गर्नुहुन्न, जेन्जी नै होइनन् भनेर भन्नुहुन्छ। तपाईँले जेन्जीको समर्थन नगरेपछि तपाईँ एक्लिनु भएन भने तपाईँ त एक्लो हुनुभयो नि होइन?
यस्तो हो, जेन्जीको नेतृत्व गरेर जाने साथीहरूमा परिपक्वता मैले देखिनँ के। उनीहरूले
अनि तपाईँमा चाहिँ के परिपक्वता छ त?
म त भर्खरै रोडमा आएर बसेको छु, मैले भनिरहेको छु पटक पटक। अनि उहाँ सुशीला कार्की भनेको त यही गणतन्त्रको मुख्य जरो नै उहाँ हो। उहाँले त सायद जहाँसम्म लाग्छ उहाँ त योजनामा आउनु भएको जस्तो लाग्छ, त सरकारमा जा, त गएपछि हाम्रो संविधान बच्छ, त बचेपछि हामी पनि बाँच्छौँ भनेर यो बुढापाकाले नै।
तपाईँको निराधार आरोप भयो क्या यो चाहिँ आरोप चाहिँ निराधार भयो भने हामीले न्युज हाल्नु हुँदैन भनेर हामीलाई नि प्रेसर आएको छ है। तपाईँले यस्तो भन्नुभयो भने, निराधार कुरा गर्नुभयो भने नि हामी तपाईँको भिडियो पनि हाल्दैनौँ फेरि।
हजुर, अब दुई महिना भइसक्यो, 2 महिनासम्म न्याय यसो कुरा सुन्नुहोस्, सुशीला कार्की आमाले स्वयं म निर्वाचन गराउन सक्छु, मेरो काम भनेको निर्वाचन गराउनु हो, त्योभन्दा म अरू सक्दिनँ भन्नुको कारण के हो त?
साँच्चै भनेको
त्यसो भए म सक्दिनँ नि उसले भन्नुभयो
मेन योजनाकार मेन एजेन्ट भने जस्तो तपाईँ कुरा गर्नुभयो नि त, उहाँ कसरी हो, कुन आधारले एजेन्ट हो?
हो, यही म निर्वाचन मात्रै गराउँछु अरू म सक्दिनँ भनिसकेपछि सायद जहाँसम्म लाग्छ उहाँको पहिला प्लान नै हो यो संविधानै बचाउनु।
जहाँसम्म लाग्छ अनुमान हाइपोथेटिकल कुरा गरेर हुन्छ,
2 महिनासम्म न्याय दिन नसक्नु यसको प्रमाण हो। ल यही हो प्रमाण,
प्रमाण हो। त्यसमा अन्तिममा एउटा ऱ्यापबाट हामी तपाईँको कलाकारिताबाट हामी अन्तर्वार्ताको अन्त्य गर्न चाहन्छौँ।
मैले अघि सुनाइसकेँ, भयो, धन्यवाद।
होइन, अन्तिममा दुई टुक्का उहाँ साथीहरू छुट्नुमा।
होइन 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 छैन, धन्यवाद।
अथवा न्यू जेनेरेसनले के एक्सपेक्ट गर्नुभएको छ भनेर हामीले लेखेका हौँ, समराइज गरेका हौँ। र अब चाहिँ हामीले के प्रस्ताव गर्छौँ त्यो अहिलेसम्मको डिमान्डलाई चाहिँ फुलफिल गर्नको लागि भन्दा, यो नेपाल उर्वर छ भनेर हामी सबैले पत्याउँछौँ, सबैलाई लाग्छ, थाहा छ हैन, फर्टाइल छ ल्यान्ड पनि तपाईँको झन्डै 42% जङ्गल छ हाम्रो देशमा अहिले।
सफल छ, त्यति नै हर्डलहरू छ हैन। अब पुरानो डेटालाई हेर्ने हो भने 83,000 मेगावाटको हाइड्रो इलेक्ट्रिसिटीको प्रपोज गरिएको छ अथवा सम्भव छ भनिएको छ। त्यति हुनु परेन, 20-25 हजार मेगावाट जो यो चाहिँ गुड वेमै गइरहेको छ। जब शैलजा आचार्यले यो ओपन मार्केटलाई एक्सप्लोर गरिदिनु भयो त्यसपछि त्यो पोसिबल भइरहेछ, गइरहेछ, ठिक छ। तर यसलाई अझ फास्ट ग्रोइङ गर्न सकिन्छ र छिमेकी देशहरूसँग हामीले त्यसलाई पोजिटिभली ओपन डिस्कोर्स, अहिले मैले भनिसकेँ ओपन डिस्कोर्सबाट नै त्यसलाई सेल गर्न सक्छौँ अथवा कहाँसम्म पोसिबल हुन्छ त्यो सम्भव छ। त्यसैले उर्वर छ भन्ने कुरा हामीलाई थाहा छ भने उर्वर ल्यान्डको किन प्रयोग नगर्ने भन्ने मेरो प्रस्ताव छ, हाम्रो प्रस्ताव छ। नेपाल प्राकृतिक, सांस्कृतिक, ऐतिहासिक दृष्टिले असाधारण उर्वर भूमि हो। हिमाल तराई यो सबैले पढिरहेको, सबैले लेखेर पास भएर यहाँ आइपुगेको कुराहरू हो। तर यसको प्राकृतिक प्रयोगशाला हामीले बनाउन सक्छौँ। एक्सपेरिमेन्ट, मैले पोलिटिकल प्रयोगशालाको कुरा गर्ने, यो काउन्टर विषय हुन्छ, फेरि त्यो डिबेटेबल विषय हुन्छ, मैले त्यो भनेको होइन। नेचुरल जुन रिसोर्सेसहरू हामीसँग छ भने त्यसलाई ल्याबको रूपमा पनि हामीले यसलाई विकास गर्न सक्छौँ र फरेन इन्भेस्टमेन्टलाई पनि हामीले त्यसलाई आकर्षण गर्न सक्छौँ भन्ने मेरो प्रस्ताव छ। अब यो हाम्रो दृष्टिकोण चाहिँ तपाईँको शान्त, सक्षम, सहभागी र समृद्ध नेपाल, जहाँ प्रत्येक नागरिकले इमान, अनेस्टी, एकदम हाम्रो देशमा हुँदै नभएको विषय अहिले अनेस्टी भन्यो भने मुद्दा नपरोस् होइन, आममा त भन्न मिल्यो नि, आम सोसाइटीमा अनेस्टी कमै छ अहिले। त्यही सोसाइटीको उपज हो हाम्रो लिडरसिप, त्यही सोसाइटीको उपज हो हाम्रो चाहिँ ब्युरोक्रेसी होइन, त्यही सोसाइटीको उपज हो हाम्रो एजुकेसनल फिल्डका साथीहरू, मानिसहरू। त्यसैले यसलाई यहाँनिर हामीलाई अनेस्टी चाहिएको छ। र अर्को संस्कारको खाडल पर्न लागेको छ। हामीले पुरानो संस्कार जुन सिभिलाइजेसनको संस्कार हो त्यसलाई चाहिँ पुनर्स्थापित गर्नु परेको छ र जुन चाहिँ हाम्रो टेक्नोलोजीको प्रयोग हो त्यो चाहिँ मोडर्न नै चाहिन्छ, फेरि आधुनिक नै चाहिन्छ। त्यसैले यो पुरानो संस्कार र नयाँ प्रविधिको फ्युजन हाम्रो जरुरी छ हाम्रो देशको लागि। त्यसमा जनताको राज्य माथि विश्वास पुनर्स्थापना गर्ने, जसले गर्दा मानिसहरू नेपालमा जन्मिएपछि नेपालमा नै केही हुन्छ भन्ने विश्वास हामीले जगाउन सक्नु पर्यो। विशेष गरी हाम्रो आमा बुवालाई पनि विश्वासमा लिन सक्नु पर्यो, हाम्रो छोरा नाति अथवा भाइ बहिनीहरूलाई पनि त्यो ट्रस्ट दिलाउन सक्नु पर्यो, जो अहिलेको पोलिसीले हाम्रो नीतिमा आउनुपर्ने परिवर्तन त्यो हो। अर्को भ्रष्टाचार अन्त्य, पारदर्शिता संस्थागत गर्ने, निजी क्षेत्र, युवा र प्रवासीसँग साझेदारी निर्माण गर्ने। निजी क्षेत्रलाई आक्रमण गरेर कानुन सम्मत कसैले सम्पत्ति कमाउँछ भने, कर तिरेर कसैले सम्पत्ति कमाउँछ भने त्यसको रिस्क गर्ने सोसाइटी हाम्रो बसेको छ। त्यो भ्रष्टाचारको त हामी नि गाली गर्छौँ अथवा स्वीकार्दैनौँ। करप्सन गरेर गरेको कमाएको सम्पत्तिलाई चाहिँ कसैले पनि स्वीकार्नु हुँदैन, it is against the law. तर कानुन अन्तर्गत जसले दुःख गरेर मेहनत गरेर अथवा कानुन अन्तर्गत काम गरेर पैसा कमाउनेलाई रेस्पेक्ट गर्न जान्नु पर्यो भन्ने हाम्रो समाजमा त्यो पुनर्स्थापित गर्नु परेको छ। र प्रवासी विदेशमा बस्ने दाजुभाइहरूसँग दिदीबहिनीहरूसँग हामीले साझेदारी गर्नु परेको छ। त्यो धेरै अर्गनाइजेसन बनाएर मात्रै साझेदारी हुँदैन, हाम्रो काम गरेर इन्भेस्टमेन्ट गरेर साझेदारी हुन्छ। त्यो सुरु त भएको छ, तर त्यसलाई ट्रस्ट, विश्वास दिलाउन सक्नु परेको छ र त्यसलाई त्यसको गियर अप गर्नु परेको छ, त्यसको गियर बढाउनु पर्यो, स्पिड बढाउनु पर्यो, त्यसको भल्युम पनि बढाउनु जरुरी छ। निजी क्षेत्र, युवा र प्रवासीसँग साझेदारी गर्नु पर्यो र ज्ञान, प्राविधिक दक्षता र मानवीय मूल्यमा आधारित नयाँ शासकीय संस्कृति निर्माण गर्नु पर्यो। हाम्रो शासकीय संस्कृतिमा परिवर्तन जरुरी छ, यो त सबैले एक्सेप्ट गरिसकेको अवस्था छ, तर कस्तो शासकीय संस्कृति विकास गर्ने त त्यो बारेमा चाहिँ हामीले छलफल गर्न सक्छौँ। हामीले प्रस्ताव गरेको नीतिगत आधार राष्ट्रिय एकता र अखण्ड साझा गौरव हुनुपर्छ, राष्ट्रियता, पहिचानको संरक्षण र आत्मनिर्भर अर्थतन्त्र हुनु पर्यो। एभ्रिबडी सेज, बट कसरी पोसिबल छ त्यो चाहिँ हामी प्रस्ताव गर्छौँ। लोकतन्त्र त बेसिक कम्पोनेन्ट भइसकेको छ संसारमा, तर कस्तो खालको लोकतन्त्र भन्दा नेपालमा नेपालीलाई नेपाललाई माया गर्ने सुसभ्य लोकतन्त्र त्यो जरुरी छ। र जियोपोलिटिक्स मिलाउने, अरू देशले हामीलाई हस्तक्षेप पनि नगरून्, हामीले अरूलाई इन्टरफेयर पनि गर्न नपरोस्, हामीले हाम्रो देशको फाइदाजनक डेमोक्रेसी इस्टाब्लिस गर्नु परेको छ, जो हामीसँग चासो हुन्छ, हामीलाई सपोर्ट गर्नुहुन्छ। इन्टरनेसनल सिनारियोमा हामीले उहाँहरूसँग काम गर्छौँ मिलेर, त्यो खालको वातावरण हाम्रो देशले त्यस्तो परराष्ट्र नीति लिनुपर्छ। र उदारवाद सबभन्दा महत्त्वपूर्ण विषय हो अबको। अब मानिसलाई झुक्क्याएर हुँदैन भन्ने हाम्रो प्रस्ताव हो, किनकि हामी सबैलाई व्यक्तिगत सम्पत्ति चाहिएको छ, हामी सबैलाई धनी बन्नु परेको छ। तर कोही धनी बनेको छ भने उसलाई विरोध गरेर होइन, तपाईँ हामी पनि प्रयास गरेर धनी बन्ने प्रयास गरौँ, उनीहरूसँग मिलेर हामी बिजनेस गरौँ, उनीहरूसँग मिलेर हामी उत्पादनमा जोड्यौँ, उनीहरूसँग मिलेर हाम्रो जे क्षमता छ त्यसलाई बेचौँ, जे हाम्रो क्षमता छ, दक्षता छ, ज्ञान छ, त्यसलाई बेचेर हामी उर्वर ल्यान्डमा प्रयोग गरौँ, हाम्रो उर्वर भूमिमा हाम्रो ज्ञानलाई प्रयोग गरौँ र हामी पनि सम्पन्न बनौँ भन्ने चाहिँ उदारवादी अर्थतन्त्रको नीति हो। त्यसमा आवश्यकतामा आधारित ग्राउन्डेड लिबरलिजम भन्छु म चाहिँ। वास्तविकता र नेपालको किन भन्दा डाइभर्सिफाइड छ होइन, नेपालमा विविधता छ, यहाँ त टोपोग्राफिकल डाइभर्सिफिकेसन पनि छ, धेरै त हाम्रो त्यो समस्या छ नि। त्यसैले टोपोग्राफिकल डाइभर्सिफिकेसनलाई पनि हामीले एड्रेस गर्नुपर्ने हुन्छ। त्यसैले ग्राउन्डेड लिबरलिजम, स्थानीयतामा, स्थानीय व्यवस्थामा आधारित उदारवादी व्यवस्था हाम्रो चाहिन्छ, जहाँ कल्याण पनि हुन्छ, आवश्यक सेक्टरलाई, आवश्यक वर्गलाई कल्याणकारी व्यवस्था पनि हुन्छ। त्यस्तो खालको लिबरलिजम अभ्यास हाम्रो देशले अवलम्बन गर्नुपर्छ राज्य शासकीय संस्कृतिमा भन्ने कुरा हो। पेसा, विचार, व्यापार र जीवनशैलीमा स्वतन्त्रता, सुशासन र पारदर्शिता अर्को कम्पोनेन्ट हो। त्यसमा भ्रष्टाचार अन्त्यका संस्थागत उपायहरू, करप्सन कसरी रोक्ने त? सबभन्दा बर्निङ इस्यु त यही नै हो होइन। करप्सन चाहिँ के भइरहेछ भने हाम्रो यो जेनेटिक भइसक्यो है। अब हाम्रो देशमा चाहिँ के भइरहेछ भने पञ्चायतकालमा शासन व्यवस्थामा भएको परिवारको सदस्य नै जेन्जी पुस्तामा पनि हाबी देखिन्छ। राम्रोसँग बुझ्नु है, पञ्चायतकालमा भएको शासकीय व्यवस्थामा भएका मानिसहरूको ग्रान्ड सन, ग्रान्ड डटर नै अहिले हाबी देखिन्छ नि। त्यो नहोस्, हुनसक्छ, तर माइन्ड सेट चेन्ज गरेर अगेन्स्ट the corruption हुनु पर्यो। करप्सनलाई कन्टिन्युटी गर्ने र रोक्ने, छेक्ने, आफ्नो सत्ता आफ्नो हातमा लिएर त्यसलाई आफू चाहिँ जोगिने, अरूलाई आक्रमण गर्ने अथवा इन्टेलेक्चुअल एट्याक गर्ने खालको पोलिटिक्स अहिले सुरु भयो। यसलाई रोकौँ भन्ने चाहिँ हाम्रो प्रस्ताव छ। सरी, कडा कारबाही। अब कडा कारबाही भनेको it is not अब तपाईँले लाइफ थ्रेटन गरेर गरौँ भनेको होइन मैले। जस्तै भ्रष्टाचार प्रमाणित भए सम्पत्ति जफत गर्ने कानुनी संरचना निर्माण गरौँ। स्वतन्त्र समन्वय, अख्तियार, लेखा परीक्षक र न्यायालयबीच स्वतन्त्र समन्वय कायम गर्नुपर्ने भयो। त्यहाँ समन्वय कोअर्डिनेसन छैन भन्ने हाम्रो बुझाइ छ। अर्को जनताको जवाबदेहिता, सिटिजन रिपोर्ट कार्ड प्रणाली लागू गर्ने, निर्वाचित निकाय प्रधानमन्त्री, प्रधान न्यायाधीश, अख्तियार प्रमुख मार्फत चयन गर्ने। तपाईँको उनीहरू निर्वाचन मार्फत, अख्तियारको प्रमुख पनि तपाईँ निर्वाचन मार्फत गर्नुभयो भने कुनै दल अथवा कुनै प्रधानमन्त्री अथवा कुनै शासन व्यवस्थामा रहेका मानिसहरूप्रति उनीहरू जवाबदेही हुनु पर्दैन, देशप्रति जवाबदेही हुन्छन्। र अर्को कुरा, यो अहिले जुन संवैधानिक निकायहरूमा 10 वर्ष अनुभव भएको मानिस मात्रै नियुक्त गर्ने जुन प्रणाली छ त्यो नै स्क्याम हो जस्तो मलाई लाग्छ। किनकि कुनै स्वतन्त्र मानिस 30 वर्षको मान्छे सक्षम छ भने उसले आफ्नो क्यापासिटी देखाएर अख्तियारको प्रमुख हुन किन नपाउने? ऊ 45 वर्ष उमेरै हुनुपर्ने भनेको त अर्को 15 वर्ष आफूले भ्रष्टाचारमा अभ्यास गरेको मान्छे नि त पुग्न सक्छ, पोसिबल छ नि होइन र? त्यसैले उनीहरू नेसनल नेटवर्कमा पहिले नै प्रवेश गरेर, करप्सनको नेटवर्कमा प्रवेश गरेर आफ्नो 20 वर्ष कार्यकाल, 15 वर्ष कार्यकाल सेवा गरिसकेको त्यो इन्टरनल हिडन करप्सनमा उनीहरू त्यो जन्जालमा फसिएको मानिसहरू फेरि संवैधानिक निकायमा पुगिरहेको उदाहरणहरू धेरै छन्। किनकि त्यो म व्यक्तिमा जान्न, तर त्यो प्रवृत्ति नहोस् भन्नको लागि फ्रेस माइन्डहरूले पनि आफ्नो क्षमता र योग्यता छ भने संवैधानिक निकायका प्रमुखहरूमा आफ्नो क्यान्डिडेसी दिन पाउने व्यवस्था हुनु पर्यो। सबभन्दा इम्पोर्टेन्ट त्यो हो, हजुरहरूले हाइलाइट गर्नुपर्ने विषय चाहिँ त्यो हो। यो 10 वर्ष प्रवृत्ति जुन हुनुपर्ने व्यवस्था छ त्यसलाई खारेज गर्नुपर्छ संविधानले। संविधान संशोधन जुन जरुरी छ, यो बहसको विषय भइसकेको छ भने 10 वर्ष जुन प्रवृत्ति, जुन बाध्यात्मक परिस्थिति छ त्यसलाई खारेज गरेर ओपन